विश्व नाट्य दिवसको दिनमा उपस्थित हुनुभएका अति आदरणीय महान विभूतिहरू, तपाईँहरू।
अनि विशेष आज विश्व नाट्य दिवस यो माने 27 मार्चदेखि हप्ता दिनसम्म मनाइन्छ विश्वमा। र यो विश्व नाट्य दिवस बारेमा बोल्नै पर्छ भन्ने मलाई त अब उयो त थिएन मतलब, र पनि अब केही छोटकरीमा संक्षिप्तमा भन्दाखेरि चाहिँ अब यसको सुरुवात हेलसिन्की भन्ने जग्गामा भएका थिए। यसरी नै कति नाटककर्मीहरू मिलेर उनीहरूले कहाँ कहाँ के कसो गरेर उहाँहरूले एक जमात भएर यसलाई पनि एउटा दिवस, नाटक दिवस, नाटक प्रेमीहरू उनीहरू मिलेर नाटक गर्नेहरू कलाकारहरू मिलेर उनीहरूले पनि आफ्नो एउटा कलाको पनि दिवस मनाऊ भन्ने विचारधाराले सुरु गरे। पछि बादमा भारतमा चाहिँ इप्टा, इन्डियन पिपल्स थिएटर एसोसिएसनले उनीहरूले यसलाई सुरुवात, उनीहरूले पनि यसलाई अब प्रयोगमा ल्याए, मनाउने क्रम उहाँहरूले राखे। र यसरी नै अब आज हामी जुन त्यही क्रमिकतामा आज हामी तपाईँ हामीले यसरी आएर केही नाटकमाथि हामीले केही गर्नुपर्छ भन्ने विचारधारणा राख्दै र हामीहरूको पनि एउटा कलाकारहरूको पनि एउटा उत्सव हुँदो रहेछ भन्ने यस मान्यतालाई हामीले पनि ग्रहण गरेर आज यहाँ उपस्थित भएका छौँ।
विश्व नाटक दिवसको म गर्दछु। र त्यसरी नै तपाईँहरू जसरी पनि यहाँ हामी सबै, मैले थुप्रै ल्याउने नहुने बाहिरतिर सबैजना कतिजनासँग कलाकारहरूसँग, नेपालको कलाकारहरूसँग सिनेमातिर भेटियो, थुप्रैसँग काम गरियो र अहिले सबैसँग काम गरियो, धेरै कुछ सिकियो। र अहिले हामी जति एकै ठाउँ बसेर हामी काम गर्दैछौँ, अहिले मैले मेरो पारिवारिक समस्याले गर्दा तपाईँहरूदेखि अलि अलग्गै छु, तर तपाईँहरूले गरिरहनु भएको छ। यो तपाईँहरूले निरन्तरता राख्नुहोस्। हामी नाटक गर्ने जुन चाहिँ कलाकारहरू छौँ, हामीले एउटा यो उत्कृष्ट एउटा स्तरको एउटा हामीले विद्या छानेको रहेछौँ। यसमा हामी खुसी हुनुपर्छ। यो जानेर होस् नजानेर होस् हामी यसमा आयौँ, तर यो चाहिँ हाम्रो भाग्य हो, माथिबाट जुराइदिएको हो। र आज हामी सँगै बसेर यो काम नाटक क्षेत्रलाई लिएर अघि बढिरहेको छौँ। म त I'm on the verge of retirement हो, विक्रमलाई त भनि पनि सकेको छु, म त रिटायर गर्छु, I'm on the verge of retirement, म एकदमै रिटायर गर्छु भनिसकेको छु। तर तपाईँहरूको लाइफ छ अझै, तपाईँहरूले यसलाई क्यारी अन, यसलाई लगेर जानुहोस्। यो जस्तो दरिलो एउटा माध्यम समाजलाई एडुकेट गर्ने यो चाहिँ अर्को चाहिँ छैन।
आज हामीले विश्व नाट्य दिवस यहाँ हाम्रो भानुपालाको अफिसमा हामीले मनायौँ, सानो रूपमा मनायौँ। र विशेष गरी यो हामीले धेरै वर्ष अघिदेखि नै यसलाई मनाइरहेका छौँ र आज हामीले भानु पाला नाटक वेलफेयर एसोसिएसन अनि बीपी इन्टरटेनमेन्टको संयुक्त प्रयासमा यो मनाएका छौँ। र आजका मेन त यस सभाका सभाध्यक्ष हुनुहुन्थ्यो हाम्रो आदरणीय गुरु ललित गोले लगायत अन्य धेरै सङ्घ संस्था जससँग नाटकसँग जोडिएका सङ्घ संस्थाहरूलाई हामीले बोलाएका थियौँ। कति आउनुभयो, कतिबाट आउनु सक्नु भएन। तर पनि हामीले नाटक परम्परालाई अगाडि बढाउनुपर्छ र यसलाई कन्टिन्युटी राख्नुपर्छ र नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्छ। प्लस यसलाई हामीले बार बार भन्दै आएको छौँ, नाटकलाई सम्पूर्ण पहाड, सिक्किम लगायत मधेससम्म लगेर हामीले यसलाई प्रदर्शन गर्न सक्नुपर्छ, यसलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू भयो र आगामी दिनमा हामी यसलाई एउटा नाटकलाई कमर्सियलाइज रूपमा त्यसै पनि भानु पाला त गरिरहेकै छौँ र यस वर्ष हामी भानु पाला बन्द गरिसक्यौँ र अर्को नाटक हामीले सुरु गर्दैछौँ र हामी चाँडै नयाँ नाटकहरू पनि लिएर आउँछौँ र हामी चाहन्छौँ कि अरूहरूले पनि यसरी नाटकहरू बनाओस् ताकि नाटक एउटा दरिलो माध्यम हो जसमा हाम्रो आफ्नो कुरा राख्न सक्ने, समाजको एउटा दर्पण भन्छ नाटकलाई। त्यसले गर्दा यही विषयमा चर्चा गर्न आज हामीले विश्व नाटक दिवसको एउटा शुभ अवसरमा हामीले कालिम्पोङमा हाम्रो भानुपालाको आफ्नै अफिसमा एउटा सानो रूपमा मनायौँ।